दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सुस्ता गाउँपालिकाबाट हुलाकी राजमार्गबाट सञ्चालन गरिराखेका छौँ। हुलाकी राजमार्गको अवस्था कन्त बिजोग छ। 8 वर्ष भइसक्यो हुलाकी राजमार्ग किन बन्न सकेन, किन पिच हुन सकेन? सुस्तावासी ठुलो समस्यामा छन्। सुस्तावासीले प्रश्न गरेका छन् सरकारलाई, सङ्घीय सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई भनेका छन्, खोइ हुलाकी राजमार्ग पिच भएको धुलाम्मे छ, वर्षामा हिलाम्मे हुन्छ। त्यसैले हामी हुलाकी राजमार्गको बारेमा आज केही चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा हामी एउटा अभियानमा छौँ। सडक समयमा पिच भएन, किन भएन? सडक पिच गराउन हामीले चौतर्फी दबाब दिएका छौँ र नाराघाट बुटोल खण्ड सडक पिच गराउन मैले 4 पटक अन the स्पटमै गएर रिपोर्टिङ गरेँ। बल्ल बल्ल पिच हुन थालेको छ र बिपी राजमार्गको अवस्था पनि त्यस्तै छ, पृथ्वी राजमार्गको अवस्था पनि त्यस्तै छ। सडक पिच हुनुपर्छ, आजको आवश्यकता हो। सडक किन पिच हुँदैन समयमा, यसका पछाडिको कारण र आधार हामी लगातार खोतल्नेछौँ गहिराइमा गएर। हाम्रो देशमा भ्रष्टाचार हुन्छ, हाम्रो देशमा कुशासन छ, हाम्रो देशमा ठेकदारहरूले सरकारले भनेको कुरा टेर्दैनन्, मान्दैनन्। पार्टीको ठेकदार छ अनि पार्टीले संरक्षण गर्छ, अनि कहाँ हुन्छ समयमा हाम्रो देशमा सडक पिच? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। अनि काङ्ग्रेस लोकतन्त्रको दुहाई दिन्छ, नेपाली कङ्ग्रेस, तर लोकतन्त्रमा काङ्ग्रेसले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आफूलाई अगाडि बढायो। संसदमा काङ्ग्रेस जाँदैन, संसद खाली छ। संसदप्रति किन आज काङ्ग्रेस एमालेका सांसदले व्यवस्था गरेका छन्, संसदमा किन उपस्थित हुँदैनन्? अनि हाजिर गर्छन्, अनि सांसदहरू कहाँ जान्छन्? आफ्नो कामको लागि मन्त्रालय जान्छन्। सांसदको काम के हो? संसदमा गएर जनताको मुद्दा उठान गर्ने होइन। संसद खाली हुन थाल्यो। काङ्ग्रेस एमालेका शीर्ष नेताहरू संसदमा किन जाँदैनन्? काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा त संसदमा नगएको धेरै भइसक्यो। कहाँ गए ती नेताहरू? हाम्रो देशमा संसदमा किन जाँदैनन्? संसदमा किन जनताको विषयवस्तुमा छलफल हुँदैन? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र संसदप्रति किन उपेक्षा? लोकतन्त्रको जनै भनेको र लोकतन्त्रको मुटु भनेको संसद हो। लोकतान्त्रिक मूल्य र मान्यतामा लोकतन्त्रलाई मान्ने नेताहरूले किन संसदप्रति जवाफदेही भएनन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ। काङ्ग्रेसले क्रान्ति गर्यो, परिवर्तनलाई आन्दोलन गर्यो 7 सालमा, 46 सालमा, 62 63 सालमा, तर संसदीय व्यवस्थामा काङ्ग्रेस किन के कारणले गम्भीर भएन? कङ्ग्रेसमाथि पनि प्रश्न उठेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। गभर्नर नियुक्तिमा समस्या नै समस्या। सरकारले किन यसलाई पेचिलो बनायो? हाम्रो देशमा एकजना गभर्नर नियुक्ति गर्न महाभारत छ। किन महाभारत? योग्य मान्छे ल्याउनुहोस् न, राम्रो मान्छे ल्याउनुहोस् न। जहिले पनि गभर्नर नियुक्तिमा चलखेल, जालझेल। अहिले गभर्नर नियुक्ति प्रक्रिया यति गम्भीर भइसक्यो, यति सङ्कटतिर गइसक्यो, अदालतमा मुद्दा परेको परेछ। पहिला विजयनाथ भट्टराईले गभर्नर सिफारिस समितिबाट राजीनामा दिनुभयो, त्यसपछि के भयो? त्यसपछि फेरि ल्याइयो। कसलाई ल्याइयो? महाप्रसाद अधिकारीलाई। महाप्रसाद अधिकारी विरुद्ध पनि मुद्दा पर्यो अदालतमा। अनि कसलाई गभर्नर बनाउने? काङ्ग्रेसले भन्यो गुणाकर भट्ट होइन। अनि कसलाई अगाडि सार्यो काङ्ग्रेसले? विश्व पौडेललाई। किन ज्ञानेन्द्र ढुङ्गानालाई बनाउन चाहेन? यसको पछाडि के आर्थिक चलखेल हो? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब विश्व पौडेल विरुद्ध पनि अदालतमा मुद्दा छ। हेर्नुहोस्, मुद्दै मुद्दा छ। एउटा गभर्नर नियुक्ति गर्न सरकारले सक्दैन। काङ्ग्रेस एमालेको दुईटै मतको सरकार, शक्तिशाली गठबन्धन, अनि एउटा गभर्नर नियुक्ति गर्न सक्दैन यो सरकारले। अनि जनताको लागि के गर्छ? प्रश्न उठेको छ। हामी एउटा देशव्यापी एउटा अभियानमा छौँ। देशमा विकास किन भएन, भ्रष्टाचार किन बढ्यो भनेर मेची महाकाली अभियानमा म छु। म 753 पालिकामा जाने पहल गरिरहेको छु। गाउँघरको कुरा गर्दा जनताका समस्याको बारेमा किन राज्य बेखबर छ, हामी बारम्बार प्रश्न उठाइराखेका छौँ। र आज हामी सुस्ताबाट प्रश्न गर्न चाहन्छौँ सरकारलाई, सरकार गम्भीर बन्नै पर्छ। आज हामी प्रधानमन्त्रीको कुरा गर्न चाहन्छौँ र काङ्ग्रेस सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचको, शेरबहादुर देउवा र केपी शर्मा ओली बिचको सम्बन्धको कुरा गर्न चाहन्छु म। सरकार ढाल्ने मुडमा शेरबहादुर देउवा हुनुहुन्न। किन? प्रचण्डले पछिल्लो समय भनिरहनु भएको छ। आजभोलि भन्न थाल्नुभयो अब सरकार ढाल्ने होइन, सरकार ढाल्न म चाहन्न, सरकार ढाल्दिनँ प्रचण्डको भनाइ। अब प्रचण्ड के गर्नुहुन्छ त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। हामी मन्त्रीहरूको कार्यशैलीको कुरा गर्न चाहन्छौँ। मन्त्रीहरू किन काममा असफल भए, मन्त्रीहरूले किन डेलिभरी दिन सकेनन्? आगामी बजेट कस्तो होला? आगामी बजेट जनमुखी हुनुपर्छ, आगामी बजेट जनताको लागि हुनुपर्छ र आगामी बजेटले जनताको मन छुनुपर्छ। आगामी बजेट विकासमुखी हुनुपर्छ। आगामी बजेट नेतामुखी होइन, नेताको चुनावको क्षेत्रको लागि होइन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। निर्वाचन क्षेत्रको लागि मात्रै बजेट छुट्याउने काम नगरोस् सरकारले। म भन्न चाहन्छु बजेट वितरणमा कतै पनि काहीँ पनि काखा पाखा नगरियोस्। कर्णालीको लागि बजेट छुट्याइयोस्, मधेसको लागि छुट्याइयोस्, लुम्बिनीको लागि छुट्याइयोस्। यहाँको जनताको समस्या समाधान गर्न सरकार गम्भीर बनोस्। आज हामी समय रूपमा हुलाकी राजमार्गको मात्र कुरा गर्न चाहन्छौँ। यहाँको समस्याको बारेमा हामी लगातार बहस गर्नेछौँ। सुस्तावासीका समस्या समाधान गर्न हामी राज्य संयन्त्रलाई दबाब दिनेछौँ। र अब नयाँ खिचडी पाक्दैछ त। अब काङ्ग्रेस, एमाले र माओवादीको बिचमा नयाँ गठबन्धन, नयाँ समीकरण, राष्ट्रिय सहमति त्यो सम्भव छ? प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्न लागेको हो त? म केही समयको विषयमा आउँछु।